अब तपाईँ बोल्ने होइन, अब चुप लाग्नु। यदि रविलाई भ्रष्ट, रविलाई गल्ती सम्झेर यदि जेल हाले तापनि जेल बसेर आएर फेरि रविले राजनीति गरेर यो देशको प्रधानमन्त्री भएर देखाउनु सक्नुपर्छ, यो देशको राष्ट्रपति भएर देखाउनु सक्नुपर्छ, अनि मात्र त्यो रवि रवि हुन्छ। आज मैले आजको राजनीति, नेपालीहरूले आज गरेको राजनीति देख्दाखेरि यिनले त राजनीति नै बुझाएर रहेनछ भने जस्तो लागिरहेछ बाबु। तपाईँ यसरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग, कहिले राप्रपासँग टाँसिनु जान्छन् सबै। सिद्धान्त छैन आफ्नो।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग 94 वर्षीय आमा जो पूर्व राज्य मन्त्री समेत भइसक्नु भएको भद्रकुमारी घले हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ आमा।
नमस्कार, धन्यवाद।
तपाईँले हिजो राजनीति गर्दा र अहिलेको राजनीति कसरी हेर्नुहुन्छ, कतिको अपडेट हुनुहुन्छ अहिलेको राजनीतिसँग तपाईँ?
बाबु, अहिलेको राजनीति त बुझेकै रहेनछ।
हजुर।
म मान्छे नै विचित्र कि मैले 293वटा किताब लेख्दाखेरि आज तक मैले न राष्ट्रकविको गौरी पढाएको छु पुरा, न लक्ष्मीप्रसाद देवकोटाका मुना मदन पढेको छु।
हजुर।
भने म खालि आफ्नै आफ्नै भजन, आफ्नै कविता, आफ्नै निबन्ध, आफ्नै कथा, आफ्नै कहानी, आफ्नै भाषा, आफ्नै वाक्य रचना, आफ्नै शब्दहरू, आफ्नै छन्द, त्यसरी म अघि बढेकी मान्छे हुँ बाबु। यस कारणले तर अहिले आएर यो 94मा आएर पो अलि अध्ययन गरे भएदेखि हुन्थ्यो। तर मैले जो रचना गरेँ नि त्यसमा म खुस छु, आनन्द छु।
अहिले तपाईँलाई उमेरको हिसाबले हुनुपर्छ, धेरैले रवि लामिछानेको हजुरआमा पनि भनेर चिन्छन्, किनकि अलि रवि लामिछाने अहिले जो पूर्व गृहमन्त्री हुनुहुन्थ्यो, तर यति बेला अहिले पनि पूर्व गृहमन्त्री नै हुनुहुन्छ, तर संसद पद अहिले निलम्बन हुने तयारीमा पनि रहेको छ।
कसको?
यो हुँदै गर्दा एउटा नातिलाई अहिले सरकारले अर्थात् अहिले नेपालको राज्यले अत्याचार गरेको जस्तो लाग्छ?
तपाईँहरू अलिकति केटाहरू, आजकलका केटाहरू खालि मोबाइल मात्रै बुझ्ने, व्यवहार नबुझ्ने।
हजुर
ती रवि लामिछाने पनि त्यस्तै मान्छे, बालेन पनि त्यस्तै मान्छे, तपाईँहरू सबै त्यस्तै।
हजुर।
सब अहिलेको वातावरणको बुझ्नु पर्यो।
आलो काँचो।
अब अहिले म भन्छु तपाईँहरूभन्दा नि अबुझा म भएको छु, किनभने यो मोबाइल युगमा मलाई त केही थाहै रहेनछ। मोबाइलको भाषा म यसरी खालि म हिजो एउटा आर्टिकल पढेँ, 500 पत्रिका चलाएको थियो अरे त्यो देशले, अहिले एउटा पनि पत्रिका छैन अरे, सबै मोबाइल मात्रै छ अरे बाबु त्यो देशमा। भनेदेखि त्यस्ता युग आइसके अघि, त्यस्तो युगको ठिटाहरूसँग हामी फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढीको के मेलमिलाप लु भन्नुहोस् त।
हजुर
यस कारणले त्यो बेलाको राजनीति र यो बेलाको राजनीति सोध्नुभयो होइन त तपाईँले?
हजुर।
भनेदेखि त्यो बेलाको राजनीति त्यही ढङ्गको थियो, यो बेलाको राजनीति यही ढङ्गको छ। अब साँचो भनौँ भने यो बेलाको राजनीति बुझ्ने क्षमतै छैन बाबु अब हामीहरू, मेरो चाहिँ भन्छु
अहिले तपाईँले अब राजनीतिक दलहरूलाई सम्झाउनु भन्दा पनि विशेष गरी अहिले एकजना व्यक्तिमाथि पुरा राज्य लागि परेको भनेर कतिपयले आरोप लगाउँछ, राज्यले होइन हामी दोषीलाई पक्राउ गरेको हो भनिरहेको छ। तपाईँ जस्ता व्यक्तिले पनि अलिकति छुट्याइदिनु भए आम जनता अझ खुसी हुन्थे कि राज्यले साँच्चीकै रविमाथि अन्याय गरेको हो त
होइन, राज्यले रविमाथि अन्याय गरेको होइन, रविले
राज्यमाथि?
समाजमाथि अन्याय गरेको। अब चाहिँ म त्यो भन्छु, किन भन्छु भनेदेखि एउटा होइन, दुईटा होइन, तिनवटा होइन, सातवटा आठवटा सहकारीको सबै पैसा बटुल्ने मान्छेले अनि यसो गरेको उसो गरेको भन्नु मिल्दैन बाबु। त्यो राज्यले रविलाई जो गरेर देखाए धेरै एउटा गर्ने। म पहिले त्यसै सबै तपाईँहरू जस्तो अहिले हो र त्यो रवि पक्रेकोदेखिको म जवाब दिइरहेको छु, म कुरा सुनिरहेको छु, तपाईँहरू जस्ताले सोधिराखेका छन्।
हजुर।
म त्यो पहिले पहिले भन्थेँ रवि जस्ता मान्छे यस्तो उस्तो भनेर, तर अहिले आएर चाहिँ रवि आफैले उसले नि भनिसक्यो, त्यो प्रहरीको हेडले पनि जो पक्रेको छ छबिला लगी के भन्ने, त्यो मान्छेले पनि भनिसक्यो कि उसैले गरेर म फसेको।
हजुर। छविलाल जोशी। छविलाल जोशी। तर रवि लामिछाने आफूले पैसा लगेको होइन भनिएको छ, आफ्नो कर्मचारीलाई पैसा
खैर त्यो अब तपाईँ र म किन वाद विवाद गर्ने यसमा, अब त अदालतमा पेश भइसक्यो होइन, अब त न्यायाधीशले भन्ने हो रवि के हो, रविले पैसा खायो हो कि होइन, रविको स्वास्नीले पैसा बटुल्यो कि आमा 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 1 करोड होइन 2 करोड होइन, बिचरा नेपालीहरूले खाइ नखाइ कुन हामी धनी हौँ र बाबु।
हजुर।
अनि चिया बेचेर, साग बेचेर, अनेखण्ड बेचेर, फुलको माला बेचेर, फुलहरू बेचेर कमाएका पैसा त्यस्ता जानकार देश विदेश घुमेर आएका तपाईँहरू जस्तो ठिटाले खानुहुन्छ, लोभ गर्नुहुन्छ, धनीसँग खाऊ न, ठुल्ठुला नेताहरूसँग खाऊ न झिकेर, त्यस्ता गरिबले जम्मा गरेको पैसा झिकेर खाइदिनुहुन्छ, खर्च गरिदिनुहुन्छ, कम्पनी खोल्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ बाबु।
अब यो अर्थले गलत त नजाओस्, तर मत्तली जातकै एउटा न्यायालयकै सबैभन्दा कान्छो न्यायाधीशले यति बेला रवि लामिछानेको मुद्दा हेरिरहेको छ। तपाईँलाई लाग्छ त एक हिसाबले तपाईँकै नाति भनौँ, अब नातिले रविलाई न्याय दिन्छन् कि जनतालाई?
म त्यस्तालाई नाति भन्न चाहँदैन। तपाईँले नाति सैनो लाएर हुन्छ?
होइन, एउटा
नाति सरह भन्ने उमेरले हुन्छ नि।
नाति सर
हो,
जो
खैर त्यस्ता नाति छन् मेरा।
हजुर।
अब यो अहिले आफू सुतिरहने त्यो खाट तपाईँले देख्नुभएको छ, मेरो पलातीको। खैर मेरो शुभकामना छ बाबु, रविलाई एउटा हुनहार।
कान्छा न्यायाधीशले हेरेको।
मैले भनेको थिएँ के भने, यदि त्यो अदालतमा पनि रवि ठहरिएन, पैसा खाएको ठहरिएन भने रवि यो देशको यस्तो एउटा नेता हुन्छ बाबु जसको उचाइमा कोही पुग्नु सक्दैन। यदि ठहरिए तापनि यो हाम्रो धरती त अलग प्रकारको धरती हो। रत्नाकर डाकुलाई वाल्मीकि राम ऋषि बनाइदिने भने रवि त एकचोटि गृहमन्त्री उप प्रधानमन्त्री जस्ता बनिसकेका रवि झन् अनुभव पक्क भएर दण्डित भए तापनि दण्डबाट निस्केर पनि त्यो मान्छेले छाड्नु हुँदैन। लगनशीलता, काम बनेको जे पनि काममा दृढ भएर लाग्यो भने सफल हुन्छ। यस कारणले मेरो शुभकामना छ ती मान्छेलाई अवश्य पनि एउटा गृहमन्त्री तक भइसकेको, उप प्रधानमन्त्री तक बनिसकेको, ठुल्ठुला नेताहरूलाई झुकाइसकेको यस्ता मान्छेले आफ्नो बाटो छाड्नुहुन्न, आफ्नो दृढता छाड्नुहुन्न, आफ्नो गरेर जस्ता परि आए तापनि सबै सामना गरिकन अघि बढ्नुपर्छ। बस।
आमा, यो व्यवस्थापिकालाई बनाएको कानुन तपाईँको के अरे व्यवस्थापिकालाई बनाएको कानुन कार्यपालिकालाई चाहिँ लागू गरियो। यो जुन पूर्वपक्षका लागि सांसद पूर्वपक्षका लागि चाहिँ रवि लामिछानेको केस नगएर यो अहिले चाहिँ संसद निलम्बन गरियो सङ्घीय संसदले। यो अहिले हुने थिएन, यो अलि पछि गर्नुपर्ने, पूर्वपक्षमा नजाँदै यो चाहिँ गरियो। सरकारले यसलाई त सुनिश्चित तरिकाले यसलाई चाहिँ प्रतिशोधै साध्यो भनिरहेछन् कि केहीले। अनि उनीलाई
तपाईँलाई कसले भन्यो सांसदले निलम्बित गरेको?
हिजो निलम्बित गरिसक्यो होइन, हिजो प्रकाशन गरिसक्यो, सूचना निकालिसक्यो
सांसद त बसेकै छैन। होइन, निलम्बित चाहिँ भएको छ अघि, तर त्यस्ता सांसदहरूलाई निलम्बित गर्ने कुनै समिति होला।
होला।
अहिले संसद त बसेकै छैन।
अब बोलाउँछ।
त्यही त
संसदबाट पास भएको त होइन।
सभामुखले हिजो सूचना प्रकाशित गरेर उनीलाई निलम्बनको चाहिँ प्रोसेसमा अगाडि सारिदिए, अगाडि लगिदिए, निलम्बित भए। अब उनी पूर्वपक्षका लागि गयो भने त झन् उनीको
तपाईँले माया गरेर भएन, उहाँले माया गरेर भएन, मैले माया गरेर भएन। जसलाई सजाय दिनु छ त्यसलाई यदि त्यस्तो काम नगरेकन फेरि हामीलाई नै यो कस्तो मान्छेहरू हो? त्यो जुन जसले चाहिँ र निलम्बित गरेको छ त्यही व्यक्तिलाई फेरि आरोप लाग्थ्यो, यसले कानुन सानुन भएर पनि कानुन अनुसारको काम गरेन भनेर बदनाम हुँदैन थियो। काम नगर्ने भनेर काम गरिरहेछ, अहिले देशमा काम गरेको छैन। वडा वडामा बाटो पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा स्कुल पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ, वडा वडामा बिजुली पुगेको छ। तर पनि मान्छे के भन्छन् भने यिनीहरूले कामै गरेको छैन यो राजनीतिवालाहरूले भनेका छन्।
भनेको छन् है।
भने यस्तो बेलामा यदि त्यो काम जसले चाहिँ निलम्बित गर्नु भनेर कानुन बनाइदिएको छ, त्यो उसले कानुन अनुसार गरेको, त्यो मान्छेलाई गएर सोध्नुहोस् तपाईँ।
कास्की जिल्ला प्रहरीले पेश गरेको, हजुर, कास्की जिल्ला प्रहरीले पेश गरेको पेशमाथि सङ्घीय संसदले निलम्बन गरेको हो कि हिजो उनीको त्यो अनुसन्धान गरिरहेको छ नि जुन विषय, तीनवटा मुद्दा रहेछन् आमा होइन।
होइन, सङ्घीय
31 करोड रुपियाँ चाहिँ उनीको रवि लामिछानेको कसुर उप तीनवटा सम्पत्ति शुद्धिकरण अनि मनी लन्ड्रिङ अनि त्यसपछि अर्को चाहिँ सहकारी ठगी, यी तीनवटा विषयबाट उनीलाई 31 करोड कतिको उनीलाई चाहिँ बिगो दाबी गरेर कास्की जिल्ला अदालतमा चाहिँ पेश गर्यो। त्यसपछि यताबाट चाहिँ उनी निलम्बित भए। अब यो केस अलिक खतरा हुने भयो। उता रासपाको पार्टी सभापति कारबाहीमा परिसकेपछि, निलम्बित भइसकेपछि कार्यकारी पार्टी सभापति दिपी अर्याल बने हिजो नै। अब रासपामा पनि एक किसिमको तरङ्ग फैलिरहेको छ आमा है भने बाहिर विश्लेषकहरूले पनि यो कुरालाई निकै चासोको रूपमा हेरेका छन्। अब तपाईँ त अब धेरै लामो राजनीति गरेर आइसक्नु भएको मान्छे, हिजो युवाको पार्टी अब चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाको पार्टी जनताहरूको काम पक्कै पनि गर्छ यो सरकारले भन्नुभएको थियो। अब रविलाई चारैतिरबाट एउटा चाहिँ के भनौँ त्यो प्रतिशोध भयो भन्छन् होला त
म मान्नलाई तयार छुइनँ प्रतिशोध।
है?
रविमा जो अहिले भयो, रविको काम कुरोले रविलाई त्यो अवस्थामा पुऱ्याएको छ
हजुर। ए
भनेपछि आमा अब
र रविमाथि प्रतिशोध कसैले गरेर लिएको छैन। को हो रविमा प्रतिशोध लिने?
भनेपछि
गृह मन्त्री बनाउने, उप प्रधानमन्त्री बनाउने केपी ओली हो प्रतिशोध लिने? यस कारणले मलाई चाहिँ के लाग्छ तपाईँ सोध्नुहुन्छ यदि मलाई भनेदेखि,
तर यो पूर्वपक्षमा नगइकन चाहिँ उनीलाई निलम्बित गर्न हुँदैन थियो, यही हो प्रतिशोध भन्छन् कि?
खैर अब पूर्वपक्षमा अब अदालतमा गएको छ नि त, अदालतमा गएपछि त झन् निलम्बित पनि गरिदियो। अदालतमा पेस
अब अदालतबाट दोषी ठहर्यो भने त सांसद पदै जान्छ जस्तो पो सोचिरहेछन् त यार तपाईँले।
जान्छ
तेस्रो पटक फेरि चुनाव हुनुपर्ने भयो आमा, अब चितवनमा फेरि चुनाव हुने भयो, राज्यलाई घाटा भयो नि त।
हुन्छ। अहिले त चुनाव हुने परिस्थिति आएको छैन। अहिले चुनाव हुने परिस्थिति आएको छैन। केही गरिकन अदालतले उसलाई त्यो उसकोले भनेको कुरोलाई नै सही गरिदियो भनेदेखि चाहिँ र ऊ फेरि माननीय हुन सक्ने त उसमा राखेको, कजमा राखेको छ त्यो निलम्बितलाई। तर उहाँले गल्ती गरेकै ठहरियो भने चाहिँ र निलम्बित नै हुन्छ।
मुद्दा किनारा नलाङ्जेलको लागि भनेर भनिएको छ।
बाबु तपाईँहरू आफै सोच्नुहोस् न, आम जनताले कत्रो भरोसा कत्रो आशा गरेर आफूले खाई नखाई राखेको श्री सम्पत्तिहरू ती सबै झिकेर यिनले आफ्नो उपयोग गरेको छ रवि लामिछानेहरूले भनेदेखि गरेको आरोप अहिले लागिरहेछ।
ठुला दलले आमा ए आमा, एउटा कुरा भनिन्छ नि, विश्वमा राजनीतिक अभ्यासहरू धेरै हुन्छन्। अब यो प्रजातान्त्रिक देशमा झन् हाम्रो त लोकतन्त्र स्थापना भइसके अवस्थामा वैकल्पिक शक्तिहरू आउनु भनेको चाहिँ एउटा विकासका लागि मेरुदण्ड हो, एउटा चाहिँ नयाँ आयाम नयाँ परिवर्तनका चाहिँ आशाहरू हो। वैकल्पिक शक्तिहरू नआइकन पुराना शक्तिहरूमा केही परिवर्तनको आशा आउँदैन, जनतामा परिवर्तनको परित्याभूति अथवा महसुस हुँदैन भनिन्छ। तर नेपालमा त वैकल्पिक शक्ति आउँदै उदाउँदै घाँटी निचोरिन्छन् भन्ने पक्षबाट चाहिँ सबैले अहिले आफ्ना धारणा राखिरहेछन्। यस्तै गरेर इन्डियामा पनि अब मोदीले ठुला ठुला पार्टी मिल्यो भने त त्यहाँ अरू किन वैकल्पिक शक्ति चाहियो र? अमेरिकामा पनि डोनाल्ड ट्रम्पले चला भइहाल्यो, किन अरू शक्तिहरू चाहियो र? त्यही भएर यहाँ नेपालमा त यो अभ्यास गरियो, राजनीति अभ्यास, यो चाहिँ गलत भयो भन्छन् कि वैकल्पिक शक्ति आउनुपर्छ लोकतन्त्रमा, पाउनुपर्छ भन्छन्।
होइन, कुरा के भने बुझ्दै नबुझिकन काम गर्नु र बुझेर काम गर्नु धेरै अन्तर छ। हेर बाबु, हो, किनभनेदेखि आज मात्रै समाचारमा दिएको थियो कि चाइनाले त्यत्रो क्रान्ति गर्यो, मार्क्सवादलाई अध्ययन गरेर त्यो मार्क्सवादले भनेको सिद्धान्तलाई मानेर चाइनाले आज अमेरिकालाई टक्कर दिने खालको राजनीति गरेर त्यो स्थितिमा पुग्यो।
नबुझेर पनि काम गरे होला नि त आमा। ए गर्यो।
आज एक नम्बरमा चाइना भनेर बढ्नु खोजिरहेछ।
हजुर, हेर्नु त आमा, राष्ट्रियताको सवालमा।
दुई नम्बर सुन्नुहोस्, दुई नम्बर त आयो, ती भए भए चाइना, अब एक नम्बरमा उक्लने उसमा दाउ छ भनेदेखि त्यो के कसरी भयो त्यत्रो क्रान्ति गरेर चाइना भनेदेखि उसले मार्क्सवादलाई अपनायो, त्यो सिद्धान्तलाई।
हजुर हजुर। अपनायो हो।
मार्क्सले कति अध्ययन गरेको थियो होला, कति गरेको थियो र विश्वमा मार्क्सको सिद्धान्तलाई अति मान्छन् र त्यसलाई अपनाएको हुनाले आज चाइनाले यति विकास गर्यो भन्छन्।
हजुर।
आज अमेरिकाको राष्ट्रपतिले शपथ ग्रहण गर्ने बेलामा जहिले पनि चाइनाको राष्ट्रपति जान्थ्यो रे, तर पहिला, तर अहिलेको राष्ट्रपतिलाई चाहिँ र अहिले नजाने जस्तो स्थितिमा पुगेको छ भनेदेखि, किनभने ट्रम्पको जो अहिले नयाँ राष्ट्रपति चुनिएको छ त्यसको विचार ढङ्ग ढाँचा सायद चाइनाको राष्ट्रपतिलाई त्यति मन परेको छैन।
ए पहिला। हजुर। ए हजुर हजुर, छैन होला आमा। ठिकै छ, ती ठुला शक्ति राष्ट्रहरूको कुरा भए, तर नेपालकै एउटा राष्ट्रियताकै रूपबाट हेर्ने हो भने त आमा केपी ओलीले पनि राम्रो काम गरे अहिले, होइन, बिआरआई सम्झौता लगायत।
यस कारणले नेपालका दलहरू सुन्नु सुन्नु सुन्नु, नेपालका दलहरूले राजनीति नै बुझाएर हिँड्छन्।
हजुर। ए हो र?
कसैको आफ्नो हो र भन्छ, तपाईँ के हो, तपाईँ यसरी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादीसँग, कहिले राप्रपासँग टाँसिनु जान्छन् सबै। सिद्धान्त छैन आफ्नो,
होइन, मिडिया त स्वतन्त्र हुन्छ नि आमा।
ढङ्ग र राजा गर्नु पर्दैन। त्यस्ता आफ्नो सिद्धान्त भएका दलहरू त्यसरी हिँड्दैनन् बाबु,
होइन, हामी राष्ट्रियताका लागि, हामी त राष्ट्रियताका लागि जसले राम्रो काम गर्छ त्यसको लागि मात्रै स्वतन्त्र मिडियाहरू पछि लाग्छन्। यो देशका लागि, यो देशका विकासका लागि, यो देश समृद्ध बनाउनका लागि जसले राम्रो काम गर्छ त्यसको पछि लाग्ने हो मिडिया। तर राष्ट्रघात गर्नेहरूलाई, भ्रष्टाचार गर्नेहरूलाई मिडिया पछि लाग्दैन। तर केपी शर्मा ओलीले त राम्रो काम गरे नि, बिआरआईका सम्झौतामा काम गरे, तर देशभित्रका राजनीतिक दलहरूमा जुन भइरहेछ।
सपोर्ट मात्रै गर्छ। मिडिया पछि लाग्दैन, तपाईँ जस्ता मिडियावालाहरू सपोर्ट गर्दै हिँड्छन्, त्यस्ताहरूको सपोर्ट गर्दै हिँड्छन्।
हजुर,
यस कारणले आज मलाई चाहिँ सोध्नुहुन्छ तपाईँ 94 वर्षकी बुढीलाई भने, आज मैले आजको राजनीति, नेपालीहरूले आज गरेको राजनीति देख्दाखेरि यिनले त राजनीति नै बुझाएर रहेनछ भने जस्तो लागिरहेछ बाबु।
होइन बुढीलाई। हजुर हजुर, है आमा, त्यही त बारम्बार आमाले यसरी चाहिँ अब तिनीहरूलाई सन्देश दिइरहनु भएको छ, सुझाव
भनेपछि आमा
त यस्ता 7 सालदेखिको गाँत र गादी बाँधी राखेर त्रिभुवनले जिम्मा लगाएको राजनीति आज त केही गर्नु नसक्नु, दुनियाँको आँखामा चढ्नु नसक्नु, देशमा एउटा गरेर देखाउनु नसक्नु, तपाईँहरू जस्तो युवालाई बुझाउनु नसक्नु भनेपछि यिनले राजनीति बुझाएकै रहन्छन्।
सल्लाह दिइरहनु भएको छ। ठुलो विडम्बना छैन आमा?
तर म आशावादी छु पनि, राखेको पनि छु। यो काङ्ग्रेस र
होइन आमा, तपाईँको कुरा सुनेर मात्रै जनता पर्खेर बसेका छन् कि तपाईँले यस्तो राम्रो सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, नेताहरूमा चाहिँ चेतना, ज्ञान, बुद्धि, सद्बुद्धि पलाइरहेको छ, अब केही गर्नुपर्छ समाजलाई, राष्ट्रलाई भन्ने सोच बनाइरहेका छन्। पहिलाभन्दा अहिले हजुरले बोलेपछि त धेरै परिवर्तन भएको छ। नेपाली जनता पनि तपाईँका चाहिँ सचेत र सूचित भएका छन्।
यी बेकारका चिल्लो नघस्नुहोस्।
तर आमा, हामीलाई अब प्रत्येक प्रदेशमा एक एकवटा कल कारखानाहरू, उद्योगहरू खडा गरिदिनु पर्ने हो कि होइन आमा? यो अहिलेका यो सरकार प्रमुखहरूले यहाँका युवाहरूलाई रोक्नका लागि, यहाँ चाहिँ उत्पादन बढाउनका लागि हो कि होइन?
किन?
यो कुरा जायज छ कि छैन?
मेरो सिद्धान्त अनुसार चाहिँ युवाहरूलाई रोक्ने किन? युवाहरू भएको नभएको पैसा खोजेर आज विकसित देशमा गएका छन्, अनुभव लिएका छन्। आखिरमा तिनले सधैँ तिनै एकातले बिताउलान् जिन्दगी, धेर जसो त फर्केर आउलान्। त्यहाँ कमाउनु जब शक्ति नभएपछि। यस कारणले अनुभव पोख्त भएर विकसित देश कस्तो हुँदो रहेछ, हामी नेपाली सबभन्दा पिछडिएको देशमा, आर्थिक स्थितिमा पिछडिएको देशमा पर्छौँ, तेस्रो छ कि चौथो नम्बरमा छौँ भनेदेखि त्यस्ता देशका युवाहरू देश विदेश गएर सबैजनाले के भन्छन् भने यसरी गएको राम्रो भएन भन्छन्। तर मलाई चाहिँ के लाग्छ भने यसरी युवाहरू गएर अनुभव पोख्त विकसित देशको अध्ययन गरेर, अनुभव हासिल गरेर, त्यहाँका सबै देखेर भोगेर सबै सिकेर आउँछन् र हाम्रो देशलाई पनि केही न केही त मद्दत गर्ला नि।
आमा, अनि अब रवि भनेपछि जेल गयो भने अझै राजनीतिमा खारिएर आउँछन् भन्ने हो तपाईँको?
आउनुपर्छ, आउने भनेर सोध्ने होइन। रवि यदि मान्छे हो, राजनीति गरेको हो र गृहमन्त्री तक भन्ने उसमा क्षमता छ र त्यत्रो स्वतन्त्र राष्ट्र ऊ पार्टी खुलायो, दल खुलायो भने यो क्षमता रवि राख्छ भने यदि रविलाई भ्रष्ट, रविलाई गल्ती सम्झेर यदि जेल हाले तापनि जेल बसेर आएर फेरि रविले राजनीति गरेर यो देशको प्रधानमन्त्री भएर देखाउनु सक्नुपर्छ, यो देशको राष्ट्रपति भएर देखाउनु सक्नुपर्छ, अनि मात्र त्यो रवि रवि हुन्छ।
हो, जनताले विश्वास गर्लान्, त्यसपछि नि फेरि विश्वास गर्लान् जनताले।
राम्रो काम गरेर गएपछि त रत्नाकर डाकुलाई वाल्मीकि ऋषि बनाइदिने यो देश भनेर भनिरहेको छु मैले।
सही भन्नुभयो आमाले। अब हामी अन्तिम अन्तिममा छौँ। अब हजुरलाई बोल्न गाह्रो भएको छै छैन?
मेरो कति बज्यो?
आमा, म एउटा प्रश्न सोध्छु है, जस्तो यो जनताहरू नयाँ व्यवस्था, नयाँ वैकल्पिक शक्तिहरू चाहिरहेका छन्, अब यो देशमा केही हुनुपर्छ, सुशासन सहितको विकास हुनुपर्छ भन्ने आशा अपेक्षामा छन्।
2:30।
बालेन नेतृत्व गरेर एउटा नयाँ शक्ति निकाल्यो भने यसमा लागेर फेरि हामी अर्को शक्ति बनाउन पाए हुन्थ्यो भन्ने जनताहरू पनि आतुर छन्। बालेनले 84को अन्त्यतिर चाहिँ यो उनीको चाहिँ जो स्थानीय तहको प्रतिनिधि छन् त्यो चाहिँ राजीनामा दिएर नयाँ फेरि अर्को शक्ति निर्माण गरे, अर्को पार्टी निर्माण गरे भने फेरि रविकै भन्दा ठुलो पार्टी जन्मेला त यहाँ, के लाग्छ?
मलाई चाहिँ लाग्दैन बाबु।
हो र आमा?
हो, त्यो भात कसुन्डीभरिको भात पाकेको छ कि पाकेको छैन भनेर हामी आमाहरूले के गर्छौँ भने एउटा सिता हेरेर यसो थिचेपछि हामीलाई थाहा हुन्छ कसुन्डीभरिको भात पाकेको छ कि छैन भनेर। यस कारणले बालेनजीलाई 4 घन्टा बालेनजीको ढोकामा बसेर मैले सीता थिचेर हेरेको, बालेनमा त्यो क्षमतै छैन कि क्या हो भने जस्तो लागेर आज।
उहाँ त ठुलो ठुलो मास मात्रै प्रतिनिधित्व गर्ने, ठुल्ठुलो मासको मात्रै उहाँले चाहिँ व्यवस्था गर्नुहुन्छ, एक दुईवटा व्यक्तिलाई बेच्न उहाँलाई फुर्सदै हुँदैन भन्ने जस्तो भाष्य देखा परेको छ त अहिले।
खैर, त्यो तपाईँको जो भावना यहाँ पोख्नुभयो त्यो शुभ रहोस्, त्यस्तै बालेन निस्क्युन्।
आमा, अब तपाईँलाई लास्टमा एउटा मेरो क्वेसन के, अब तपाईँ बाख्रीपुरीको छोरी, आज इतिहासै रच्नुभयो, यो संसारै चकित पार्नुभयो, नेतादेखि लिएर सामान्य नागरिकसम्मलाई नयाँ ज्ञान, गुण, बुद्धि, चेतना सबै कुराहरू सिकाउनु भएको छ। तपाईँलाई हेर्ने मान्छेहरूले अन्तिमसम्म हेर्छन्, कति राम्रो शुभकामना दिन्छन्, अझै 10 वर्ष त यी आमा बाँचुन्, यस्तै गरी सुन्न पाइयोस्, देख्न पाइयोस् भनिरहेछन्। अब यस्तो समयमा विश्वभरि रहेका तपाईँका शुभचिन्तकलाई के भन्नुहुन्छ? एउटा कुरो रह्यो। अर्को कुरा, अब तपाईँ बाख्रीपुरीको छोरी, हिजो तपाईँ विद्यार्थी जीवनमा जसरी भारत गएर तपाईँले पढ्नुभयो, आज तपाईँ चाहिँ यसरी चाहिँ त्यो एउटा ज्ञान ल्याएर नेपाल फर्किनुभयो। त्यति बेला पनि तपाईँ कला क्षेत्रमा निकै चर्चित व्यक्ति, तपाईँका हस्तकलाहरू पनि आर्ट ग्यालरीदेखि लिएर हरेक कुराहरू यत्रो चाहिँ होइन, तपाईँको चाहिँ घरमा लाइब्रेरी सुद्धा छ। तपाईँ चाहिँ 293वटा किताब पनि लेख्नुभयो। तपाईँ सर्वाधिक यो देशको के भन्छ त्यसलाई, के नारी भन्छ अरे, एउटा त्यो नारी हुन्छ नि, त्यो नारीको ठाउँमा पनि पुग्नुभयो। पूर्व प्रधान न्यायाधीश सुद्धाले तपाईँलाई चाहिँ सम्मान गर्नुभयो। अब तपाईँले चाहिँ त्यो इन्डियाबाट चाहिँ पढेर आउँदाखेरि चाहिँ अथवा नेपालीलाई पहिचान दिएका तिनी एउटा गुणगानका गीतहरू थिए नि आमा, हो त्यो गीतको एउटा गुण आज गीत गाइदिनु पर्यो, जे पर्छ पर्छ गाइदिनु पर्यो, त्यो हामीलाई पनि हाइलाइट हुन्छ, अब दर्शक पनि नाच्छन्। तपाईँले लौ जाउँ आफ्नै ठाउँमा भन्ने गीत गाउनु भएको थियो नि एउटा, त्यो गीत गाइदिनुहोस् सुन्दै।
त्यो गाउँदिनँ। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर। होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी। अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम। लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्नेछौँ धीर धीर धीर।
आमा तपाईँको गीतले दुई पटक तीन पटक नेपालमा क्रान्ति ल्यायो होइन आमा?
अब तपाईँ बोल्ने होइन, अब चुप लाग्नुहोस्। यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु र तपाईँहरू यसरी आएर मसँग सोधेको प्रश्नहरू सबै सुनाउनेलाई पनि मेरो आशीर्वाद पुगोस्, जो तपाईँहरूलाई दिएको छु त्यस्तै आशीर्वाद उहाँहरूलाई पुगोस् भनिकन भन्दै म तपाईँहरूसँग बिदा लिन्छु।
हस् आमा, हस् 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 आमा हस्।
नमस्कार।